इलामको एउटा गाउँपालिकामा सरकारी कार्यालयभित्रै दुईजना अधिकृतहरू माया पिरतीको कुरा गरिरहेको भिडियो सार्वजनिक भएको छ। यसमा आलोचना प्रति आलोचना भइरहेका छन् भने कतिपयले चाहिँ सहानुभूति पनि दिएका छन्। कतिपयले भनेका छन् कि के माया प्रीति गर्न नपाउनु सम्म भनेका छन्। यो व्यङ्ग्य हो या सही हो? यस्तै अर्को क्रिस्चियन धर्मको प्रचार गरेको आरोपमा कालो मोसो दलेको भिडियो पनि सार्वजनिक भएको छ। के साँच्चैकै धर्म प्रचार गर्न गएरै कालो मोसो दलेको हो या इसाई धर्म र हिन्दू धर्मलाई एकअर्कामा झैझगडा गराउनको निम्ति स्क्रिप्टेड तरिकाले अथवा नाटक गरिएको, यो रहस्यको गर्भमै छ। यसै गरी कृष्ण अष्टमी, हिन्दू धर्मावलम्बीहरूको श्रीकृष्ण जन्माष्टमी आजको दिन परेको हुँदाखेरि विभिन्न यहाँनिर धर्मपीठहरूमा पूजा आराधना भइरहेको छ, कृष्णको महिमा गाइरहेका छन्। राष्ट्रपति पाटनको कृष्ण मन्दिरमा सहर भएका छन्। यसै गरी विभिन्न नेता मन्त्रीहरूले पनि शुभकामना आदान प्रदान दिएका छन् र धरानका मेयर हर्क साम्पाङले पनि कृष्ण जन्माष्टमीको शुभकामना दिएका छन्। कतिले आरोप लाउँथे हर्क साम्पाङ चाहिँ क्रिस्चियन हो भनेर आरोप लगाइरहेका बेलामा यसले चाहिँ गतिलो झापड दिएको छ। यस्ता यस्तै प्रसङ्गहरू जोड्नेछु। यति बेला चाहिँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद इन्द्रजी, thank you so much. राम्रो भूमिका बाँध्नुभयो।
आज कृष्णाष्टमी, तपाईँलाई शुभकामना पनि।
भगवान श्री कृष्णको जन्म भएको, पृथ्वीमा अवतरित भएको 10 अवतारमध्ये द्वापर युगको एक महत्त्वपूर्ण अवतार, जसले कली आउने बेलामा महाभारत युद्धको सारथी हुनुभएको थियो र उहाँका अनेक लीलाहरू छन्। हुन त एउटा रमाइलो कुरो, मेरो छोरोलाई पनि कृष्ण बालक कृष्ण अवतारमा उतारेर बिहान राम्रै टिकटक खिचियो। त तपाईँलाई के भन्छु भने, जब हामीले आदरणीय मेयर, महामेयर, जनताको मेयर, जनताको ढुकढुकी, भविष्यमा यो देश हाँक्छु भन्ने आत्मविश्वासका साथ अगाडि बढिरहेको सच्चा कर्मयोगी, मानवतावादी, प्रकृति प्रेमी, प्रकृति सेवक र धरानेहरूको भाग्य र भविष्य बदल्नको निम्ति यो देशको नेतृत्व गर्छु एक दिन भन्ने आकाङ्क्षासहित अगाडि बढिरहनु भएको हर्क साम्पाङजी कसैको पेवा होइन है। उहाँ वास्तवमै सच्चा वैदिक सनातनी त यो पन्थमा हिँड्ने भन्दा पनि उहाँ हो, किनभने उहाँले बुद्धको आदर्शलाई आत्मसात गर्नुभएको छ, पारोहाङ सुम्निमाको इतिहासलाई ग्लोरिफाइड गर्नुभएको छ, महान किराँती सभ्यताको धरोहरलाई धान्नु भएको छ र उहाँले कुनै धर्म विशेषमा कोल्टिने वा पल्टिने भन्दा पनि सर्वधर्म समभाव र उहाँले वास्तविक रूपमा धार्मिक सहिष्णुता र को चरित्र देखाउनु भएको छ भनेर मैले भन्दाखेरि मलाई अनेक कुरा गर्थे। र हर्कजीलाई म कुरा कहाँबाट सुरु गर्छु भने, आदरणीय मेयर, जनताको मेयर, भ्रष्टाचार नगर्ने, देशभक्त, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर लड्ने, एमसिसी विरुद्ध लड्ने, सधैँभरि ढाका टोपी दौरा सुरुवाल लगाउने र अत्यन्तै सरल मिजाजका तर बोली अलिक कडा भएका मेयर हर्क साम्पाङजीको आजको स्ट्याटस भनेको मलाई लाग्छ कुनै इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र वा कुनै ब्रह्मास्त्रभन्दा कम छैन। एकजना आफूलाई धर्मको ठेकेदार सम्झिनेलाई अहिले भर्खर भेट भएको थियो, अनि मैले भने आदरणीय मेयर हर्क साम्पाङज्यूले भगवान श्रीकृष्णको जन्माष्टमीको शुभ उपलक्ष्यमा दिनुभएको शुभकामना सन्देश पढ्नुभयो त श्रीकृष्णज्यूको जस्तै, श्रीकृष्ण भगवानको जस्तै चरित्र हुनु पर्यो, त्यस्तै किसिमको हो देश जनता विकास समृद्धि सत्य न्यायको पक्षमा दह्रो खरो उभिनु पर्यो भन्ने भावना प्रकट गर्नुभएको छ।
सधैँ सत्य र न्यायका पक्षमा उभिनु पर्यो भन्नुभएको छ।
पढ्नुभयो भन्दा खिस्रिक्क परेर यस्तो लाग्थ्यो कि उहाँ वैदिक सनातनी भएकोमा अथवा उहाँहरू आफूलाई हिन्दू भन्नुहुन्छ, म चाहिँ वैदिक सनातनी भन्छु। म पनि धर्मकर्ममा विश्वास मात्रै होइन, म त उहाँहरू जनै लगाउनुहुन्न मलाई थाहा छ, म त यज्ञोपवीत जनै धारण गरेर हिँड्ने मान्छे हुँ।
विश्वास राख्ने, आस्था राख्ने।
अहिले पनि गायत्री मन्त्र जप्छु, त्यसकारण नित्य पूजाआजा गर्छु घरमा र यो देखाउने देखावा कुरा पनि होइन। र उहाँहरू यति दुखी हुनुहुन्थ्यो कि मानव हर्क साम्पाङजीलाई क्रिस्चियन बनाइ छाड्ने सैतानी कसम उहाँहरूले खानुभएको थियो। र एकजना कता कता के यो धार्मिक अभियन्ता भन्ने छन्, बिहानै रोइयो गरेको सुने, एउटा एफएमले लिएको रहेछ उनलाई 10-11 बजे उनको ट्याक्क मैले सुने, एकजना यो अभियन्ता भनेर धरान सरानमा गएर हर्क साम्पाङ विरुद्ध धार्मिक युद्ध गर्छु भन्ने कतिसम्म घटिया र तुच्छ कुरा गर्नुभयो भने नि उहाँले, हामीलाई हर्क साम्पाङको शुभकामना चाहिँदैन रे। अरे बाफरे, भगवान श्री कृष्णको जन्माष्टमीको शुभ उपलक्ष्यमा आदरणीय मेयर हर्क साम्पाङज्यूले दिनुभएको शुभकामना नचाहिने?
कसको चाहिने? मोदीको चाहिने, योगीको चाहिने, यो देशको देशभक्तको शुभकामना नचाहिने। र अब म भन्छु, करारी जवाफ चोटिलो जवाफ त भयो। अब जनताले बुझे वास्तवमा हर्क साम्पाङजी ठिक हुनुहुन्छ, उहाँले कसैलाई पनि विभेद गर्नुहुन्न, उहाँ असली व्यक्ति हो, उहाँ युद्ध चाहनुहुन्न, धार्मिक जातीय युद्ध देशले धान्दैन, यो देश असफल हुन्छ भन्ने कुरा उहाँले गहिराइसँग बुझ्नु भएको छ। उहाँलाई म सतत नमन गर्न चाहन्छु, वाह स्याबास क्या बात। र यिनीहरू किन दुखी भए थाहा छ इन्द्रजी? अब यिनीहरूको यो माखे साङ्लो तोडियो नि, यिनीहरूले के सोचेका थिए भने वैदिक सनातनीको बिचमा हर्कजीको इमेज खराब बनाएर उहाँलाई नक्कली क्रिस्चियन पादरी बनाएर उहाँलाई पादरी भनेर वाहियात किसिमको टिक्का टिप्पणी गर्ने दुई कौडीका यी सोसियल मिडियाकर्मीहरू कहाँ छन्? तिनीहरूले स्ट्याटस सेयर गरून्। अब यिनीहरूको सपना हुरीले कहाँ उडायो भने नि, भविष्यमा यो देशमा कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको प्रावधान आयो भने हर्कजी वा बालेनजी जस्तो महामेयरले जित्नुहुनेछ भन्ने जो हामीले आत्मविश्वास देखाएका छौँ।
होइन, भित्री कुरा त यसो अरे त तपाईँको चाहिँ मेयर हर्क साम्पाङको क्रेज बढिसके पछाडि अबको चुनावमा उसले जित्ने निश्चित भइसके पछाडि धार्मिक कुरा उठाएर जातीय कुरा उठाएर क्षेत्री बाहुन समुदाय जति पनि हुन्छ उनीहरूको भोट चाहिँ हर्क साम्पाङबाट खोसाउने अथवा भोट चाहिँ काट्ने त्यो रणनीतिले चाहिँ हर्क साम्पाङलाई धर्मको यसरी लान्छना लगाइएको अरे त।
अब सुन्नुहोस्,
यो पो कुरा आयो त।
होइन, एकदम एकदम सही सूचना हो। त्यसमा एउटा कुरा थप्नुहोस्, क्षेत्री बाहुन मात्रै होइन, राई, लिम्बू, तामाङ, गुरुङ, मगर जो वैदिक सनातनी हुनुहुन्छ उहाँहरूभित्र पनि खेलिदिने तिन चारवटा षड्यन्त्र छ यहाँ। एउटा के छ भने भोलि यो देशमा एक्जिक्युटिभ हेडको प्रावधान भयो, कार्यकारी राष्ट्रपतितिर नजाओस्, केही त्यस्ता मुठीभर प्रतिगामीहरू के चाहन्छन् भने यो व्यवस्था विरुद्ध हदै वितृष्णा मचाउने, तर हर्क साम्पाङ र बालेन शाहज्यूलाई पनि बदनाम गरेर यो सिस्टमको कुनै विकल्प हामीले चुनिसक्यौँ भनेर पुरानो प्रतिगामी सिस्टममा फर्किन उनीहरूको लागि सबभन्दा ठुलो बाधक भनेको समाजवादी गणतन्त्रको चिन्तन बोक्ने हर्कजी हुनुहुन्छ। र मुखले जे भने पनि, मुखले बोल्दै नबोल्दै पनि अब अगाडि बढ्नुपर्छ है। इतिहासमा पछाडि फर्केर स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा चढेर पञ्चायतकालमा फर्किन सकिँदैन भन्ने मान्यता राख्ने बालेन शाहज्यूको पनि यिनीहरूले बदनाम गरिरहेका छन् नि। त्यसकारण यो दुई व्यक्तित्व जो उहाँहरूको उचाइ छ, उचाइ चुम्नु भएको छैन, भ्रष्टाचार गर्नुहुन्न, उचाइ चुम्नु भएको छ, उहाँहरूलाई बदनाम नगरिकन यो सिस्टम खत्तम बनाउन सकिँदैन भन्ने यिनीहरूले बुझेका रहेछन्। त्यसकारण प्रायोजित रूपमा मोदी र योगीका भत्ता खाएर भारू युरो डलरमा आत्मा बेचेका नक्कली धार्मिक अभियन्ताहरू, नक्कली धर्मका ठेकेदारहरूले हदैसम्म हर्कजीलाई बदनाम गरे। उहाँले चर्च बनाएको पनि होइन, अनि उहाँले गोरु काटेको पनि होइन। बेकारमा हेर्नुहोस् त, नभएको नचाहिँदो कुरो यिनीहरूकै धार्मिक पार्टीकै एउटा ठेकेदारले ठुलो धन्दा सेठले लगेर सुर्खेतमा गोरु गाई भिरबाट लडाउँदा यिनीहरू बोल्दैनन्, गढीमाईमा त्यत्रा राँगाहरू निर्दोष राँगा खसी भैँसी काटिँदा बोल्दैनन्, छाडा गाई चौपायालाई लगेर यिनीहरूले साटक सुटुक कहाँ बेच्छन् भन्ने कुरो पनि हामीले पत्ता लगाइसक्यौँ। गाई माता हुन् भने माताको रक्षा गर्नु पर्यो, सेवा गर्नु पर्यो। र हर्क साम्पाङजीले त मलाई जहाँसम्म लाग्छ श्रीकृष्ण जन्माष्टमीमा आज शुभकामना दिएपछि अब केही सीमित मान्छेहरू जो चाहिँ हर्क साम्पाङजी भोलि आएर मन्दिरमा पुरा पूजापाठ गरे पनि ए यो त नक्कली हो भन्ने खालका आफै चाहिँ रक्सी खान्छन्, मासु खान्छन्, वैदिक सनातनी आचरणमा छैनन्, युरो डलर भारूको आधारमा देशलाई बर्बाद बनाउन अगाडि सरेका धर्मको आडमा जातीय धार्मिक युद्ध लडाउन मचाउन र नेपाललाई फेल्ड स्टेट बनाउन तम्सिएका यी कुशुलेहरूले त यी बिउजिसकेका छन् निधायक अभिनय गरेको। तर इन्द्रजी एउटा कुरा क्लियर हुनुहोस्, मलाई आज 30वटा फोन आयो, 30वटामा करिब करिब अहिले तपाईँसँग भेट्नुभन्दा 5 मिनट अगाडि पनि एकजना वीरगन्जको प्रोफेसरले फोन गर्नुभयो, पहिला मलाई पढाउनु भएको थियो, पुण्य बाबु तपाईँले भनेको कुरा ठिक रहेछ, हर्कजीलाई स्यालुट नमन, किनभने तपाईँले भन्नुहुन्थ्यो नि भोलि कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको प्रावधान आयो भने उहाँलाई सबै धर्म भाषा जाति सम्प्रदायले भोट दिनुपर्छ, उहाँ नेपाली हो, सच्चा नेपाली देशभक्त हो भन्नुहुन्थ्यो। तर मलाई के लाग्थ्यो भने होइन, यिनले त धर्मलाई अलिकति गडबडी गरेका छन्, अब नेपालको वैदिक सनातनी धर्मलाई कमजोर बनाउने, अब हिन्दू भनेर बढी प्रचलित छ नि, त्यसलाई कमजोर बनाउने हुनाले यिनलाई भोट दिन्न भने आजदेखि मलाई दुनियाँमा कसैले रोक्न सक्दैन, अब हर्क साम्पाङजीलाई एक भोट मेरो भयो, पक्का भयो, म जीवनभर म समर्थन गर्छु भन्नुभयो उहाँले।
भन्नुभयो।
यस्तो धेरै मान्छेले भने पुण्यजी तपाईँ धेरै बुझेर कुरा गर्नु हुँदो रहेछ, आज हर्कजीले जे लेख्नुभयो त्यहाँ कमेन्ट हेर्नु न, उहाँका समर्थकहरू जो जो छन् अलरेडी पहिल्यै समर्थक गर्ने, उहाँलाई कष्ट पर्दा समर्थन गर्नेहरू बरु कमेन्ट लेखिरहेको छैनन्। जति पनि 2200, 2500, 3000 कमेन्ट छ त्यो सबै एकाध कुसुले बाहेक ती चाहिँ वास्तवमै धर्मयुद्ध चाहने बाहेक सबैले ओहो उहाँ त महान हुनुहुँदो रहेछ, साँच्चै लाइनमा आउनुभयो हो, राम्रो कुरा गर्नुभयो, हामीले बुझेका रहन्छौँ भने। र इन्द्रजी, हर्क साम्पाङजीलाई अहिलेकै स्ट्याटसको आधारमा पनि धरानबाट मेयर वा सांसद जित्न गाह्रो छैन, गाह्रो छैन है। धरानमा उहाँले लगभग यो स्ट्याटस, यो छवि कायम गर्दा आजीवन चुनाव जित्नुहुन्छ। तर उहाँ धरानको मात्रै होइन क्या, नेपालको भावी नेता हो उहाँ।
हो हो
नेपाल हाँक्ने क्षमता छ, खुबी छ, आदर्श छ, मूल्य छ, मान्यता छ। त्यसकारण भोलि नेपाललाई नै एउटा निर्वाचन क्षेत्र मानेर कार्यकारी राष्ट्रपति पदमा अथवा प्रधानमन्त्री पदमा फाइट गर्ने हो भने चाहिँ एउटा अवस्था के आउन सक्थ्यो भने नि, जस्तो भ्रम परेका मान्छेले ओहो धर्म नाच्न क्रिस्चियनको पक्षमा खुलेको अथवा बोलेको के के गरेको यो वाहियात फजुल आरोप लगाएर त्यो भ्रममा परेर उहाँलाई भोट नदिन सक्थे। अब चाहिँ यो भोटको राजनीति होइन, वास्तवमा उहाँले हृदयबाट आएको कुरा बोल्नुभयो। उहाँ वैदिक सनातनी हुनुहुन्छ, बुद्धको मार्गमा हुनुहुन्छ, किरातेश्वर महादेव प्रकृति पूजक हुनुहुन्छ। त्यसकारण उहाँको असली सज्जन र राम्रो चरित्र, असलीमा उहाँ प्रकृति पूजक हो, असल मान्छे हो, मानवतावादी हो, देशभक्त हो। यो कुरो अब यिनीहरूले भ्रममा पार्न नसक्ने भए आजदेखि भ्रमको पर्दा च्यातियो। उहाँ असलीमा मानवतावादी देशभक्त व्यक्ति हो र उहाँ अब फेरि पनि उहाँको लोकप्रियता जुन धरानमा यो गाई अथवा यो चर्चवाला फन्डा मचिएको थियो, अब हेर्नु होला एक महिनाभित्र, आजको आजै हुन्छ भन्दिनँ म, एक महिनाभित्र त्यो गाई गोरुवाला फन्डा वा चर्चवाला फन्डाभन्दा अगाडि जुन इमेज उहाँको थियो नि ठ्याक्कै त्यहीँ पुग्छ।
हजुर, जस्तै उहाँले
मान्छेले भन्ने छन् सर्वसाधारणले, ओहो हामीले बुझ्न सकेनछौँ, उहाँ वास्तविक असल मान्छे हुनुहुँदो रहेछ भन्न थालिसके।
हजुर हजुर उहाँले आफै भन्नुभएको छ त दुवै पक्षलाई विन विनको सिचुएसनमा लाने प्रयास गर्दैछु भनेर। जस्तै चर्चवाला पनि छन् र यता मन्दिरवालालाई पनि चर्चवालालाई पनि विन विनको सिचुएसनमा लग्ने प्रयास गर्दैछु भन्नुभएको थियो उहाँले।
तर उहाँले एउटा कुरा चाहिँ गर्नुपर्छ, जस्तो ब्यालेन्स गर्ने नाउँमा निरपेक्ष हुँदैन। यहाँ धर्म पैसाको आडमा धर्म परिवर्तन गर्नेहरूलाई चाहिँ नेपालको कानुन बमोजिम सजाय दिनुपर्छ र धरान जस्तो सुन्दर शान्त नगरीमा अनावश्यक रूपमा कुनै पनि जीवको हत्या गरेर त्यसलाई महोत्सव उत्सव मनाउनेहरूलाई पनि निरुत्साहित गर्न उहाँले केही कडा कदम चाल्नुहुनेछ, मैले आशा गरेको छु।
अच्छा,
एउटा सिम्बोलिक कदम उहाँले उठाउनुहुनेछ र मैले देखेको छु नि त, अब जान्छन् ज्ञापन लिएर गए, अब को को गए, के के गरे होइन, अब तिनीहरू जान्छन् भिडियो खोज्छन् हाल्छन्, अब त्यसमा के गर्ने, उहाँले के गर्ने भन्नु त। एउटा राक्षस दुष्टले पनि भेट्छ, देउता जस्तो मान्छेले नि भेट्छ, मेयर भएपछि भेट्दिनँ भन्नु भएन, नमस्कार गर्दिनँ भन्नु भएन होइन, को को आउँछन् भिडियो खिच्छन्, सोसियल मिडियाको जमाना छ। तर he is very innocent person, धेरै राम्रो।
पब्लिक फिगर भइसकेपछि त्यो हुन स्वाभाविक हो, किनभने तपाईँलाई पनि पब्लिकमा जाँदाखेरि फोटो खिच्छन् होइन, गर्छन्।
अब जहाँसम्म अनि यो गर्छन् अब अनेक खालका। अब सर्वेन्द्र खनालज्यू आइजी हुनुभयो, अब चुनाव प्रचारको क्रममा अपराधीले पनि छेउमा आएर फोटो खिच्न सक्छ, अब उहाँले सबैको बायोडाटा मागेर हेर्ने कुरो त भएन, तर चिनेपछि इग्नोर गर्नुपर्छ।
हो भएन।
अब म तपाईँलाई भन्छु, जहाँसम्म यो जनकपुरतिरको कुरा गर्नु हो, त्यो चाहिँ मलाई के लाग्छ भने नेपालमा साँच्चै नै पछिल्लो समय केही समस्या चाहिँ छ है, फेरि गम्भीर हुनुपर्छ।
हो
पैसाको आडमा धर्म परिवर्तन भएको छ, तपाईँ स्वेच्छाले के बन्ने तपाईँको कुरा होला, तर कन्भर्जन, रिलिजियस कन्भर्जन खतरनाक रोग हो।
हो हो
यसमा बिसप डेस्मन्ड टुटुले भनेको एउटा कुरा ख्याल गर्नुपर्छ। नेल्सन मण्डेलाका भेटरान साथी लङ वाक टु फ्रिडममा यो कुरा लेख्नु भएको छ, उहाँले नोबल पाउनु भएको थियो। उहाँले के भन्नुभएको थियो भने गोराहरू हाम्रो देशमा छिर्दा बाइबल लिएर छिरे, हामीले आँखा चिम्ल्यौँ, हाम्रो लाल पूर्जा उनीहरूलाई थम्यायौँ, उनीहरूको हातमा हाम्रो जमिन थियो, हाम्रो हातमा बाइबल भनेका थिए। त्यसकारण हामीले असलीमा किरातेश्वर महादेव, प्रकृति पूजक बुद्ध, अनि त्यसपछि हाम्रो वैदिक सनातनी ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवतालाई नै देवता मानेर सुम्निमा पारुहाङलाई नै मानेर जानुको विकल्प छैन।
होइन, त्यो ठिक छ सर। जस्तै धर्म प्रचार गर्नु आफैमा पनि अपराध हो होइन, धर्म प्रचार गर्नु हुँदैन, कसैले स्वेच्छाले मान्छ त्यसमा हामी त्यसको खिलाफ जाने कुरो भएन। तर जबरजस्ती धर्म परिवर्तन जबरजस्ती धर्म परिवर्तन गर्नु भएन।
त्यो पनि भएन। अनि यो कुटपिट गर्ने परम्परा छ नि जस्तो,
तर यहाँनिर तर कुरो यहाँ आउँछ, अघि मैले भने यो त कतै स्क्रिप्टेड हो कि यहाँ चाहिँ दुई समुदायलाई उत्तेजित बनाएर भिडाउने कसैको रणनीति हो कि अथवा बाह्य शक्तिको रणनीति पो हो कि भन्ने पनि बुझ्न सकिन्छ क्या।
त्यो हुनसक्छ। त्यसलाई अङ्ग्रेजीमा the doctrine of provocation भन्छ के, उत्तेजनाको सिद्धान्त। स्टिमुलेट गरिदिने, कसैलाई भड्काइदिने, प्रायोजित नाटकहरू गर्ने। हिजो देख्नु भएन एकजना अहिले नवराजावादी, अब कैयौँ म उद्धारक हुँ भन्छन्, के भन्छन् के भन्छन्, कतिले उनीहरू माफिया पनि भन्छन्, उनको खुट्टा छोएर पाउ परेर लम्पसार परेर अब यो देश हाँक्ने नि तपाईँ हो भने जसरी गएर हार गुहार लगाएको त सब नाटक स्क्रिप्टेड हो के। यस्तो कुरोमा भरोसा गर्नु हुँदैन। जहाँसम्म जनकपुरको घटनामा मलाई जहाँसम्म लाग्छ धर्मको डाउमा उत्तेजना, हिंसा र लडाइँ मचाउन चाहिँ पाइँदैन, जहाँ होस् होइन, त्यो वर्जित छ। त राज्यले नियन्त्रण गर्छ नि त, राज्यलाई तपाईँले इन्फर्मेसन गर्नुहोस्, राज्य छ नि त। यदि जोर जबरजस्ती धर्म परिवर्तन गरेको छ भने राज्यले कन्ट्रोल गर्नुपर्छ। त्यो राज्यले के खाएर बसेको छ, के तलब खान्छ, उसले कानुनको कार्यान्वयन गर्नुपर्छ। खबरदार, जबरजस्ती वैदिक सनातनी धर्म परिवर्तन गर्न पाइँदैन। अब इलामको उदाहरण दिनुभयो, यहाँनिर चाहिँ हाम्रो झापा कि कताको मोरङको सिडिओ साहबको एउटा रङ्गिला कहानीको पुनरावृत्ति जस्तो लाग्यो। टिकटक लाइभमा बस्ने एकजना डिभोर्सी दमकको, पहिला सिडिओ पनि हुनुभएको रहेछ, पछि नगर प्रमुख कार्यकारी प्रमुख हुनुभयो।
दमकतिरको
त्यहाँ क्वार्टरमा बसेको बेला एकजना षोडशी भनौँ अथवा के भनौँ, उहाँले चाहिँ रङ्गिला सम्बन्ध कायम गर्नुभएको रहेछ। टिकटक लाइभमै आइदियो, उहाँलाई आपद विपद पऱ्यो होइन। अब त्यहाँ रहेछ त्यस्तो खालको सम्बन्ध। अब यस्तो हो, माया प्रीति गर्न नपाइने होइन। उहाँहरू विवाहित हो कि अविवाहित? इलामका त्यो जो सिसिटिभीमा देखिया दुईजना, पहिलो कुरो अविवाहित
सिसिटिभी भन्दा पनि त हिडन क्यामेराबाट खिचेको भनिएको छ। सिसिटिभी त्यहाँ छैन अरे, कसैले हिडन क्यामेरा मार्फत खिचेको भिडियो त्यो
त सावधान हुनु पऱ्यो नि त। अफिसमा बसेर त्यस्ता क्रियाकलाप गरेपछि खिचिहाल्छन् भने अहिले त सोसियल मिडियाको जमाना छ, तपाईँ हामीलाई पनि कतिले खिचिरहेको हुन सक्छन् नि त। त्यसकारण तपाईँ 24 घन्टा सिसिटिभीको अथवा हिडन क्यामेराको निगरानी हुने ठाउँमा सार्वजनिक पब्लिक प्लेसमा बस्नुहुन्छ। अनि अर्को कुरा के छ भने अविवाहित हो भने पनि मानौँ, अथवा एकजना विवाहित एकजना अविवाहित भयो त झन् खतरा भयो। दुवैजना अविवाहित हो र विवाह गर्ने योग्य उमेरका प्रेमी प्रेमिकै हो भने पनि मलाई थाहा छैन, दुवैजना विवाहित हुन पनि सक्नुहुन्छ, अविवाहित पनि हुन सक्नुहुन्छ, त्यो डिटेल्स बुझौँला। त्यहाँ अफिसमा गर्न मिल्दैन। युरोप अमेरिकामा भए त यो गम्भीर घटना मानिन्थ्यो। मोनिका लेवेन्स्की काण्ड लाग्दा बिल क्लिन्टनले रगतको आँसु झार्नु परेको छ कि अमेरिकी राष्ट्रपति भइसकेका मान्छे। यो थुतुनु र कुन्नी के जाति जोगाउनै पर्ने हुन्छ क्या, जोगाउनु भन्छन् बुढापाकाले। अब त्यो रङ्गिला कहानी रच्ने ठाउँ अन्त नभएर फेरि त्यहीँ किन हुनु पर्यो नि?
अफिसमै।
अब त्यत्रा रेस्टुरेन्टहरू खोलिदिएको छ त्यहाँ होइन, अब क्याबिन पनि बनाइदिएको छ, जानु इलाम नजिकै छ, आनन्दको घुम्नु त्यहाँ चियाबारीतिर। अविवाहित हुनु भने, विवाहित हो भने त एकअर्काको पति पत्नीलाई धोका दिन मिल्दैन। अब त्यहाँ यसो चुम्मा चाटी आदि इत्यादि के के भयो, अब छोडिदिउँ, त्यो देखिने कुरा चाहिँ त्यति छ। तर सुध्रिनुपर्छ, सच्चिनुपर्छ। सरकारी कर्मचारीमा अराजकता बढाएको छ पछिल्लो समय। टिकटकमा ऊ गर्ने, गेम खेल्ने, कोही कोही अब भिडियो बनाउने, कोही के गर्ने, यस्तो हुन्छ। सरकारी कर्मचारीले 10 to 5 को ड्युटी गर्दाखेरि इमान्दारीपूर्वक गर्नुपर्छ। नागरिकले कर तिरेर तलब खुवाएको छ नि त, जनताको काम गर्नु पर्यो। अब हक गरेको छ, अब यसो अँगालो हालेको छ, के चुमाचाटी, यो नगर्नु के, यस्तो काम नगर्नु, सुहाउँदैन। फेरि हाकिम साहबहरू हो, हाकिम साहेब नि हो, एउटा लेखापाल आर्थिक शाखा अधिकृत, अर्को हाकिमै रहेछन्, यस्तो गर्न मिल्दैन, त्यो बिल्कुल अशोभमान भयो।
शाखा अधिकृत
उहाँहरूको पर्सनल विरोधी होइन, सच्चिनुपर्छ।
होइन, ठिक छ सर। यो घटना बिल्कुलै आलोचना योग्य छ, आलोचना गर्नै पर्छ। सरकारी अफिसमा यो गर्नु हुँदैन। यहाँले भनिहाल्नुभयो ठाउँ छ, निश्चित ठाउँमा गरेर पाउँछ होइन, उमेर पुगेको छ, निश्चित ठाउँमा गर्दा हुन्छ
त्यो पनि यस्तो हो, यदि उहाँहरू अविवाहित हुनुहुन्छ भने मात्रै।
अभिभावक छ भने। तर यहाँनिर अलिकति के छ भने अहिले जसरी सामाजिक सञ्जालमा एक थरीले भाइरल भएको छ अथवा जताततै यत्र तत्र सर्वत्र बनाएको छ, यो हिसाबले भोलि गएर उनीहरूले होइन आलोचना खेप्न नसकेर, आलोचना सहन नसकेर आत्महत्या गर्यो भने त्यहाँ अलिकति कसले जिम्मेवारी लिने भन्ने पनि हुन्छ होइन।
होइन, खेदो त गर्नु हुँदैन। कसै उहाँहरूले सुन्नु, उहाँहरूले कसैको केही खाइदिएको छैन।
अहिले जसरी हजुर
अब भावना र उद्वेगलाई रोक्न सक्नु भएन, प्रेम नै होला अथवा के सम्बन्ध होला, त्यसको परिभाषा त्यो बेनाम सम्बन्धको कुरा चलिरहेको छ।
हो
अब यसमा हामीले धेरै खुनकुत्रो गर्नु हुँदैन।
हो
अनि अर्को कुरो म भन्छु, यो त सामान्य कुरा हो सर, दिन दहाडै पार्टीका जिम्मेवार मान्छेमाथि खुकुरी प्रहार भइसकेको छ यहाँ। आज भ्रिकुटीपट्टमा तपाईँ यो इन्टरभ्यू गर्न आउनु अगाडि 2 घन्टा अगाडि मात्रै यही यो भण्डारखाल एरियामा आएर इन्टरभ्यू दिने, तपाईँहरूसँगै कुराकानी गर्ने एकजना महानुभाव हुनुहुँदो रहेछ। उहाँ पहिला गाडी पनि चलाउनुहुन्थ्यो धेरै अगाडि, के के पार्टी सार्टी के भन्नुहुन्छ, राजावादी के हो उहाँ होइन। अब मलाई त रेस्पेक्ट नै गर्ने मान्छे हो, पहिला मसँग आएर इन्टरभ्यू दिन ज्यादै खोज्नुहुन्थ्यो। अस्ति एकजना यहाँ घनेन्द्र बस्नेतजी हुनुहुन्छ, उहाँसँग पनि झगडा गर्न भ्याउनु भएछ।
ए उहाँले
एकताका त्यो श्रम विभागको डिजीमा पनि गएर कालो मोसो दल्ने कुट्ने आदि इत्यादि के के गर्नुभयो। आज चाहिँ गम्भीर ढङ्गले छुरा भन्छन् कसैले, कसैले खुकुरी भन्छन्, जे होस् धारिलो हतियारले नेपाली काङ्ग्रेसको अहिलेको सहमहामन्त्री, पूर्व मन्त्री, तरुण दलका अध्यक्ष, जिम्मेवार नेतालाई उहाँले रिपोर्टर्स क्लबमा भाषण सुनेको दर्शक दीर्घामा बसेर सुनिरहनु भएको थियो। निस्किरहेछ, झ्याम्मै हान्नु भएछ। रक्ताम्बे महेन्द्र यादवलाई प्रहरीले रेस्क्यु गरेर ट्रमामा लगेछ। अब बोल्न त सक्नुहुन्छ, तर यो टाउकोमा चोट लागेको हुनाले अलिकति पछि खतरनाक हेड इन्जुरी हुनसक्छ भन्ने कुरा छ। र मैले सुनेको त अब उहाँमाथि साङ्घातिक हमला गर्न एउटा टोली आउँदै थियो, धन्न पुलिसले उहाँलाई हिरासतमा लगेछ। र अब के मुद्दा चलाउँछ, के गर्छ, अब त्यो राज्यको कुरा हो। मेरो विचारमा हिजो त्यो चरीलाई इन्काउन्टर हुँदा अथवा घैँटेला हुँदा त्यसको कमान्ड गर्ने भनिएका एकजना जिम्मेवार प्रहरी अफिसरले, अहिले एसपी हुनुहुन्छ क्यारे उहाँले नियन्त्रणमा लिएको कुरा स्वीकार गर्नुभएको छ। अब राज्यमा ऐन छ, नियम छ, कानुन छ, प्रजातान्त्रिक विधिले आफ्नो असहमति राख्न सकिन्छ, तर हिंसा, हत्या अथवा यो ढङ्गको रक्तपातलाई वर्जित गर्नुपर्छ। प्रजातन्त्र डेमोक्रेसीमा भोल्टियरको भनाइ छ, म तपाईँको कुरासँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको थियो। अब यस्तो किसिमको जुन घातक हमलाहरूको कुरा छ, यसको म निन्दा गर्छु र जो घाइते हुनुहुन्छ उहाँको उपचार हुनु पर्यो।
भर्सना गर्नुहुन्छ,
यो चाहिँ के हो भने टाउके नेताहरूले भ्रष्टाचार लुटतन्त्र मचाएको हुनाले एउटा बिराउने शाखा पिराउने भएको हो। यसको अभियोग सबैलाई लाग्यो र महेन्द्र यादवजी पनि विगतमा मन्त्री हुनुभएको थियो। अब के कारणले त्यहाँ त्यस्तो घटना घट्यो त्यसको डिटेल्स पछि बुझौँला। म उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र आगामी दिनमा कुनै पनि पब्लिक स्पटमा हुने सम्भावित घटनाको विषयमा राज्य सावधान हुनुपर्छ।
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु पक्कै पनि। हस् हस्, thank you sir, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, thank you sir.
Thank you, thank you. र अर्को कुरो, एउटा कुरो भन्छु, घुसपैठियाहरू हर्क साम्पाङका नपुगुन्, धरानेहरू 24 घन्टा आँखा चम्काएर बस्नुहोस् है, पछाडि पनि आँखा राख्नुहोस्। यहाँ यो घटना भगवान्सँग प्रार्थना छ, भोलि यो देशको भविष्य बनेको हर्क साम्पाङजी कहाँ कुनै मण्डले तत्त्व नपुगोस्। Thank you.